नमस्ते, टेक्नो बिआई च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई तपाईको घरमा भएको वाइफाई कसैले चलाइरहेको छ भने कसरी ब्लक गर्न सकिन्छ युजरहरू, जस्तो अब हामीले सजिलै तरिकाले ब्लक गर्न सकिन्छ। जस्तै म तपाईहरुलाई वर्ल्डलिङ्कबाट सिकाउने छु र वर्ल्डलिङ्कको एप्लिकेसनबाट कसरी ब्लक गर्ने अथवा वर्ल्डलिङ्क एप्लिकेसनलाई कसरी लिङ्क गर्ने म त्यो सिकाउने छु। तपाईहरुले पनि अब अन्य कसैले तपाईको वाइफाई युज गर्छ भने तपाईले सिधै ब्लक गर्न सक्नुहुन्छ। कसरी गर्ने म तपाईहरुलाई सिकाउने छु। च्यानलमा नयाँ हुनुहुन्छ भने छेउमा रहेको बेल अल थिच्नुहोला, लाइक गर्नुहोला, भिडियोलाई सम्पूर्ण सेयर गर्नुहोला। आउनुहोस् भिडियोतर्फ। अब म तपाईहरुलाई प्ले स्टोरमा यसरी टच गर्छु, टच गरेँ अनि यहाँनिर my वर्ल्डलिङ्क भनेर यसरी टाइप गर्नुहोला। My वर्ल्डलिङ्क भनेर यसरी आइसकेको छ। मैले यहाँनिर टच गरेँ, यसमा टच गरेपछि अब यहाँनिर my वर्ल्डलिङ्क भन्ने छ। मैले यहाँनिर यसलाई डाउनलोड गर्छु, यसलाई इन्स्टल गर्छु। तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। ओपनमा यसरी टच गर्नुहोला। टच गरिसकेपछि तपाईँहरूले इङ्ग्लिस अथवा इङ्ग्लिस नेपाली भाषा सिलेक्ट गर्नुहोला। मैले इङ्ग्लिस नै सिलेक्ट गरेँ अनि नेक्स्ट गरेँ। त्यसपछि तपाईँहरूले यहाँनिर पढ्न पनि सक्नुहुन्छ र स्किप टु लगइन पनि गर्न सक्नुहुन्छ। मैले यहाँनिर तल नेक्स्ट गरेँ, नेक्स्ट गरेँ, नेक्स्ट गरेँ, नेक्स्ट गरेँ, नेक्स्ट गरेँ, नेक्स्ट गरेँ। यति भइसकेपछि अब यहाँनिर अप्सन दिएको छ वर्ल्डलिङ्क भनेर, लगइन वर्ल्डलिङ्क भनेर यहाँनिर दिएको छ। जस्तै phone number register with WorldLink भन्ने छ। तपाईँले यहाँनिर फोन नम्बर, तपाईँले युज गरेको फोन नम्बर राख्न सक्नुहुन्छ। नभए यहाँनिर तल साइन इन विथ गुगल भन्ने छ, फेसबुक भन्ने छ। तपाईँले गुगलबाट पनि गर्न सक्नुहुन्छ अनि फेसबुकबाट पनि गर्न सक्नुहुन्छ। र सबैभन्दा बेस्ट भनेको फोन नम्बरबाट रजिस्टर गर्नुहोला। मैले यहाँनिर आफ्नो फोन नम्बर राखेँ। त्यसपछि मैले यहाँनिर कनेक्ट गरेँ। कनेक्ट गरिसकेपछि अब मेरो मोबाइलमा 5वटा ओपिटी कोड आउनेछ। म म्यासेज बक्समा हेर्छु। म्यासेज बक्समा आइसकेको छ 5वटा। मैले यहाँनिर टाइप गरेँ। टाइप गरिसकेपछि अब यहाँनिर कन्टिन्यू गर्छु। कन्टिन्यू गरिसकेपछि मैले यहाँनिर अलाउ गरेँ। पपअप आइसकेको छ। मैले यहाँनिर अलाउ गरेँ। अलाउ गरिसकेपछि अब युजरहरूलाई ब्लक गर्नको लागि यहाँनिर सबैभन्दा यतापट्टि मेनुमा जानुहोला, टच गर्नुहोला अनि त्यसपछि यहाँनिर स्क्रल डाउन गर्नुहोला। तल यो वाइफाई कनेक्टेड डिभाइस भन्ने छ, यहाँनिर डिभाइस फिल्टर भन्ने छ, यहाँनिर यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि अब तल कनेक्टेड डिभाइस भन्ने पनि छ। तपाईँले क्रोम ब्राउजरबाट पनि गर्न सक्नुहुन्छ र डाइरेक्ट एपलाई तपाईँहरूले लगइन गरेर यसरी मैले जस्तो रजिस्टर गरेर पनि तपाईँहरूले यसरी लग गर्न सक्नुहुन्छ। मैले मेरो आफ्नो मात्रै यहाँनिर देखाइरहेको छ कनेक्टेड डिभाइस भनेर। अब मैले यहाँनिर तपाईँहरूले सिलेक्ट गर्नुहोला, जस्तै प्लिज सिलेक्ट फिल्टर मोड भन्ने छ, जस्तै नन भन्ने भयो, रेस्ट्रिक्टेड ब्ल्याकलिस्ट डिभाइस भन्ने छ, यहाँनिर टच गर्नुहोला। यसमा टच गरिसकेपछि अब यहाँनिर एड भन्ने छ, एडमा टच गर्नुहोला। तपाईँले यहाँनिर डिभाइस नेम राख्नुहोला, जुन रहेको यहाँनिर डिभाइसको नाम राख्नुहोला यहाँनिर। अनि एमएससी एड्रेस भन्ने छ, म तपाईँहरूलाई देखाइदिन्छु। यहाँनिर जस्तै यो भ्यू गर्नुहोला, यहाँनिर वाइफाई डिभाइस वान कनेक्ट भन्ने छ, मेरो एउटा कनेक्ट छ, मैले यहाँनिर भ्यू गरेँ। अनि यो यहाँनिर एमएससी एड्रेस भन्ने छ, यसलाई लगेर यसरी यहाँनिर साइडमा यसरी कपी गर्नुहोला। यहाँनिर तल म्याक एड्रेस भन्ने छ, यहाँनिर यो कपी हुन्छ। कपी भइसकेपछि यहाँनिर रेस्ट्रिक्टेड ब्ल्याकलिस्ट डिभाइस भन्ने छ, यहाँनिर एड भन्ने भयो। यहाँनिर माथि गएर तपाईँले आफ्नो त्यहाँनिर भएको डिभाइसको नेम राख्नुहोला, जुन डिभाइसलाई ब्लक गर्दै हुनुहुन्छ। अनि तल गएर यहाँनिर एमएससी एड्रेस यहाँनिर पेस्ट गर्नुहोला। यसरी पेस्ट गरिसकेपछि यहाँनिर फिल्टर this the device भन्ने छ, यसमा ओके गरेर तपाईँले सजिलै आफ्नो वाइफाईमा कनेक्ट भएका अनावश्यक डिभाइसहरूलाई ब्लक गर्न सक्नुहुन्छ। हस् त, thank you for.